क्षेत्रमा के के समस्या देख्नु भएको छ तपाईँले?
हजुरलाई धन्यवाद छ। स्वास्थ्य भनेको आफैमा मान्छेको जीवनसित जोडिएको अत्यन्त महत्त्वपूर्ण विषय हो र यो क्षेत्रलाई व्यवस्थित गर्न पर्ने चिजहरू मैले मन्त्री बनिसकेपछि जे मन्त्रालयमा आएर त्यो क्षेत्रका अध्ययनहरू गरिरहेको छु र केही अस्तव्यस्तताका विषयहरू छन्, त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने ढङ्गले म ठोस योजना बनाएर अगाडि बढ्ने सोचेको
तर धेरै समस्या छ स्वास्थ्य क्षेत्रमा, तपाईँलाई थाहा छ होइन? देशभरिको कुरा गर्दाखेरि, प्रदेशको कुरा गर्दाखेरि मलाई धेरैले फोन गर्छ, ऋषि धमलाजी, हाम्रो देशमा सबैभन्दा बढी राजनीतिकरण स्वास्थ्य क्षेत्रमा हुन्छ, शिक्षा क्षेत्रमा हुन्छ, त्यसलाई रोक्न सक्नुहुन्छ तपाईँले?
हो। अब शिक्षा स्वास्थ्य भनेको मान्छेको नैसर्गिक अधिकार हो। अब मान्छेको जीवन रहने कि नरहने भन्ने स्वास्थ्यसित जोडिएका विषयहरूमा राजनीतिकरण गर्ने कुरा राम्रो कुरा होइन। जुन जुन क्षेत्रहरूमा विगतमा राजनीतिकरण भएका छन् ती क्षेत्रहरूलाई त्यस कुराबाट मुक्त गर्ने र हामी स्वास्थ्य मान्छेको जीवन हो भन्ने ढङ्गले मान्छेलाई बाँच्न पाउने, मान्छे स्वस्थ रहन पाउने हो।
होइन, स्वस्थ मान्छेको चाहना रहन्छ होइन, तपाईँलाई थाहा छ मान्छे स्वस्थ रहन चाहन्छन् होइन? र दैनिकी जीवनको कुरा गर्दाखेरि हाम्रो समाज अस्तव्यस्त छ धेरैको, तपाईँले हेर्नु भएको छ, निहाल्नु भएको छ होइन? ठुल्ठुला महापुरुषदेखि लिएर नेताहरू, प्रधानमन्त्रीदेखि मन्त्रीहरूको दैनिकी अत्यन्त व्यस्त छ। यो अवस्थामा उहाँहरूको स्वास्थ्यमा तपाईँहरूले छ नि राम्रोसँग नीति नियम बनाएर साँच्चीकै हाम्रो देशको जनताले छ नि सर्वसाधारणले अब चाहिँ निःशुल्क उपचार गर्न पाउने अवस्था आउँछ हाम्रो देशमा।
अब जनताले निःशुल्क उपचार गर्न पाउने व्यवस्थाको प्रत्याभूति गराउनुपर्छ। त्यो अहिले झट्टै भन्दा पनि हामी बिस्तारै त्यो दिशातर्फ अगाडि बढ्ने, जस्तै स्वास्थ्य बिमाको सुरुवात गरेका छौँ। स्वास्थ्य बिमाको सुरुवात भएका जिल्लाहरूमा त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गराउने, राज्यबाट दिने जुन 10% सहुलियतको कुरा छ ती 10% सहुलियत साँच्चै लक्ष्य समुदायले प्राप्त गर्न सकेका छन् कि छैनन्, त्यो उपभोग गर्न पाएका छन् कि छैनन्, त्यसका अनुगमनहरू गर्ने र त्यसलाई व्यवस्थित गर्ने र बिस्तारै राज्यलाई सक्षम बनाउँदै शिक्षा जनताको नैसर्गिक अधिकार हो भनेपछि शिक्षा र स्वास्थ्य राज्यको जिम्मा हो भन्ने पार्ने गरी जानुपर्छ र स्वास्थ्यको क्षेत्रमा त्यो ढङ्गले अगाडि बढ्ने गरी सरकारले नीति निर्माण गर्छ।
किनभने तपाईँ स्वास्थ्य को अहिलेको अवस्थामा कुरा गर्दाखेरि होइन, मान्छेको सामाजिक जीवनलाई हामीले हेर्नुपर्छ राम्रोसँग। स्वास्थ्य मन्त्रीले चाहिँ साँच्चीकै ती दुखी, असहाय र एकदम आत्मनिर्भरता नभएका जनताहरू पनि धेरै छन् हाम्रो देशमा, तपाईँले हेर्नुभयो भने उनीहरूलाई उपचार गर्नको लागि धेरै समस्या छ। म कहाँ धेरै मान्छेहरू आउँछन्। मन्त्रीज्यू, तपाईँले एउटा कुरा बताइदिनुहोस्, तपाईँ पनि स्याङ्जाबाट चुनाव जितेर आउनु भएको छ होइन? त्यहाँको जनताले तपाईँबाट धेरै किसिमको चाहना राखेको छ, त्यो पुरा गर्न सक्ने सामर्थ्य तपाईँसँग छ, सोच छ, चिन्तन छ, डिसिजन लिन सक्नुहुन्छ, ड्रास्टिक चेन्ज गर्न सक्नुहुन्छ स्वास्थ्य क्षेत्रमा?
जनताको अपेक्षा के छ भन्ने कुरा मैले राम्रो ढङ्गले बुझेको छु। चुनाव लड्दा मात्रै होइन, चुनाव लड्नु पूर्व पनि म जनताकै बिचमा, जनताकै घर दैलामा रहेको मान्छे हो। त्यसले जनता के चाहन्छन्, जनताको अपेक्षा के हो भन्ने कुरालाई मैले राम्रो ढङ्गले बुझेको छु। अब ती जनताको अपेक्षालाई सम्बोधन कसरी गर्न सकिन्छ भन्ने कुरामा मैले अगाडि बताइसकेको छु। एकैचोटि झ्याप्पै सबै चिज गर्न सकिँदैन, बिस्तारै क्रमिक ढङ्गमा
यो सरकारले त गर्न सक्छ नि, तपाईँहरूको दुईटै मत छ नि। जनताबाट निर्वाचित सरकार हो नि, केपी शर्मा ओलीको नेतृत्वको सरकार त।
होइन। ठिक छ, त्यो पोलिसी निर्माणको सन्दर्भमा तपाईँले सम्झाउनुभयो, हामी क्लियर छौँ। अरू कुनै कारणले गर्न सकिएन भन्ने कुरा होइन। पोलिसी लेभलको क्षेत्रबाट अब त्यो हिसाबले अगाडि बढ्ने कुरामा हामी स्वतन्त्र छौँ। हामीलाई कुनै कुराले छेकचुम गर्नेवाला छैन। हामी त्यही लाइनमा छौँ र सरकार त्यो ढङ्गले अगाडि बढ्छ।
श्रीमान, तपाईँले ज्येष्ठ नागरिकलाई छ नि जुन किसिमको सुविधा दिनुभएको थियो, सामाजिक भत्ता दिनुभएको थियो, अहिले आएर अब मलाई धेरैले भनेका छन्, मृगौला पीडित पनि म कहाँ आउँछन् होइन, ऋषि धमलाजी, अब क्यान्सर लागेकाहरू पनि आउँछन्, ऋषि धमलाजी हामीले उपचार गर्न पाएनौँ, सरकारले हामीलाई सहयोग दिन्छु भनेको छ तर व्यवहारमा कार्यान्वयन भएको छैन भनेर धेरैले भनेका छन्। पद्मा अर्यालजी, तपाईँ एउटा कुरो मलाई बताइदिनुहोस् न आजको दिनमा, अहिलेको अवस्थामा तपाईँ निःशुल्क स्वास्थ्य क्षेत्रको परिकल्पना गरिरहनु भएको छ होइन?
हजुर,
जनताहरूले अब चाहिँ पैसा नतिरिकन निःशुल्क उपचार गर्न पाउनुपर्छ, त्यो तपाईँको चाहिँ एजेन्डा हो, मूल एजेन्डा हो
तपाईँलाई मैले अघि राखिसकेको छु, तपाईँ मार्फत जनता होइन, मैले जनतालाई पनि सुनाउँछु, सुन्नुहोस्, म आश्वस्तै पार्छु।
होइन? अघि राख्नुभयो, तर अहिले जनतालाई आश्वस्त पारिदिनुहोस्।
पहिलो नम्बरमा राज्यबाट जुन खालको जनतालाई हिजो सहुलियत दिने कुरा भएको छ त्यो प्रभावकारी ढङ्गले विगतका दिनहरूमा लागू हुन सकेको छ कि छैन, म त्यसलाई अनुगमन गर्दैछु। साँच्चै लक्ष्य समुदायमा पुगे कि पुगेन? अब गरिबको निम्ति, निमुखाको निम्ति, असहायको निम्ति भनेर छुट्याइएका जति पनि सहुलियतका पक्षहरू छन् ती ठिक ढङ्गले कार्यान्वयन हुन सके कि सकेन, तिनले उपयोग गर्न पाए कि पाएनन् भन्ने कुरो अनुगमनबाट थाहा हुन्छ, मूल्याङ्कनबाट थाहा हुन्छ।
त्यो चिजको खोजी गरिसकेपछि त्यो लक्षित वर्गमा पुग्ने गरी प्रभावकारी ढङ्गले कार्यान्वयन गराउने कुरा म मन्त्रालयमा त्यसलाई लागू गर्ने गरी अगाडि बढ्ने कुरामा प्रतिबद्ध छु। जनताले छिट्टै त्यस्तो अनुभूति गर्न पाउने खालको वातावरण बनाउँछु। अब समग्र जनताको स्वास्थ्यलाई निःशुल्क सबै गर्ने भन्ने कुरा अब यो पोलिसी लेभलमा बसेर छलफल गर्नुपर्छ।
एउटा तथ्याङ्क होइन, यो सरकारले ल्याउन सक्छ नि त, पोलिसी त ल्याउन सक्छ नि, सबै जनतालाई निःशुल्क स्वास्थ्य उपचार गराउनु।
पोलिसी मैले भनिरहेको छु, आएको नै कति दिन भएको छ र मैले त शपथ खाएकै एक हप्ता भएको छैन ऋषिजी।
पद्मा अर्यालजी, तपाईँसँग त क्षमता छ नि, तपाईँ राम्रो काम गर्ने महिला हो, मलाई थाहा छ।
हो हजुर।
आज एउटा उद्घोष गरिदिनुहोस्, घोषणा गरिदिनुहोस्, अब 1 वर्षभित्र 2 वर्षभित्र जनताले निःशुल्क स्वास्थ्य उपचार गर्न पाउँछन्।
अब मेरो तर्फबाट तपाईँलाई भन्छु, विभागीय मन्त्रीको हैसियतले मैले जनताको स्वास्थ्य अवस्था राम्रो ढङ्गले बुझेको छु। त्यसले जनतालाई सहुलियत दिन के के कार्यक्रम ल्याउन सकिन्छ भन्ने कुरो म सरकारलाई त्यो ढङ्गले पोलिसी निर्माणमा सहयोग गर्ने र बेसीभन्दा बेसी जनतालाई लाभान्वित बनाउने खालको स्वास्थ्य नीति निर्माण गर्ने कुरामा म प्रतिबद्ध छु।
मन्त्रीज्यू, सिंहदरबारका अधिकांश कर्मचारीहरूको ब्लड प्रेसर एकदम हाई रहेछ। मैले भर्खरै तथ्याङ्कहरू पनि प्राप्त गरेको छु होइन, किनभने तपाईँले राम्रोसँग हेर्नुभयो भने 21 दिनमा 16 जना इमर्जेन्सीमा भर्ना भएछन्, अस्पताल जानु परेछ ब्लड प्रेसर हाई भएर। यस्तो पनि भएको छ क्या हाम्रो देशमा, तनाव छ क्या जताततै। यो तनावलाई कसरी अन्त्य गर्ने?
अब तनावलाई सिस्टमले अन्त्य गर्ने, तनावलाई राज्यले सिस्टम बसालेर अन्त्य गर्ने हो।
किनभने मान्छेहरू धेरै व्यस्त छन् होइन, आफ्नो स्वार्थको लागि काम गर्छन्, दिनभरि तनावमा हुन्छन्।
तनाव छ, पोलिटिसियनहरूमा तनाव छ, कर्मचारीहरूमा तनाव छ, सोसल वर्करहरूमा तनाव छ, जताततै छ। अब त्यसलाई सिस्टमले, राज्यले एउटा सिस्टम बनाउने, सिस्टमबाट नै सबै चिजहरूलाई व्यवस्थापन गरेर जाँदाखेरि बिस्तारै यस्ता तनावहरू मुक्त भइन्छ।
हाम्रो देशमा धेरै नेताहरू रोगी छन्, उनीहरूलाई निरोगी कसरी बनाउने स्वास्थ्य मन्त्रीज्यू?
पहिले मानसिक रूपमा ठिक हुन पर्यो, पहिले मानसिक रूपमा ठिक हुने, एकले अर्काको स्वीकार गर्ने, अब यो राष्ट्र हामी सबैको, हामी सबै मिलेर बनाउने हो भन्ने भावनाको वृद्धि गर्ने, त्यो भएपछि धेरै रोग त्यहाँबाट ठिक हुन्छ। फल्ना गए हुन्छ नत्र हुन्न भन्ने लुछाचुँडी ताना ताना हाना हानले धेरै मान्छे रोगी हुन्छ नेताहरू।
किनभने महिलाहरूको पीडा पनि धेरै तपाईँले बुझ्नु भएको छ, हेर्नु भएको छ होइन। ती नारीहरूले चाहिँ तपाईँबाट धेरै अपेक्षा गरेका छन् हाम्रो देशमा, उनीहरूको समस्या छ, गृहिणी महिलाहरूको समस्या छ, यसलाई कसरी समाधान गर्नुहुन्छ तपाईँहरू?
अब संविधानमै हामीले लेखेका छौँ, त्यो कुरो महसुस गरेरै हो। प्रजननसित जोडिएको महिलाहरूका जे जे स्वास्थ्यका समस्या छन् त्यो समस्या समाधान हुँदा मलाई लाग्छ 75% महिलाहरूको रोग निको हुन्छ कि।
किनभने महिलाहरू निरोगी हुनुपर्छ भन्ने मेरो भनाइ हो।
त्यसैले यसलाई प्रभावकारी संविधानमा लेखिएको प्रजनन स्वास्थ्य सम्बन्धीको जे व्यवस्था छ यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न म मन्त्रालयको तर्फबाट मैले हिजो पनि एउटा ऐन कानुन निर्माण गर्ने गरी अगाडि छिट्टो ल्याउनुहोस् भनेर भनेको छु। अनि त्यो ऐन कानुनहरू निर्माण गरेपछि कार्यक्रम मार्फत हामीले कार्यक्रम ल्याएर कार्यक्रम मार्फत सम्बोधित गराएर ती महिलाहरूको स्वास्थ्य उपचारमा ध्यान दिइन्छ।
स्वास्थ्यकर्मीको गुनासो आएको छ, सचिवले विभेद गरिन् भनेर भनेका छन्, त्यो सही हो? तपाईँले पनि केही समाचारहरू पढ्न पाउनु भएको छ, सुन्न पाउनु?
अब छैन, म भर्खर आएको छु, सचिवले विभेद गरेको हो कि गरेको होइन भन्ने कुरा मैले अहिले ठ्याक्कै केही भन्न सक्दिनँ नबुझिकन। म अहिले त्यहाँभित्रका मेजर।
त्यसो स्वास्थ्यकर्मीहरूको पनि गुनासो छ नि अहिलेको अवस्थामा, कतिपय ठाउँमा हडताल हुन्छ। अब तपाईँको कार्यकालमा छ नि, तपाईँ स्वास्थ्य मन्त्री भइसकेपछि त्यो अन्त्य गर्न सक्नुहुन्छ, रोक्न सक्नुहुन्छ, अब निषेध गर्न सक्नुहुन्छ हडताललाई?
अब स्वास्थ्य क्षेत्र हडताल मुक्त गर्नुपर्छ,
गर्नुपर्छ, तर भएको छैन नि।
रोक्नुपर्छ।
त्यो रोक्नुहुन्छ तपाईँ, कडा कानुन ल्याउनुहुन्छ अब स्वास्थ्य क्षेत्रमा चाहिँ हडताल रोक्नको लागि?
यो सरकार जे जे समस्या हुन् ती समस्यालाई बसेर टेबलबाट समाधान गर्ने, प्रेसरबाट होइन, हडतालबाट होइन, बन्दबाट होइन, समस्याको समाधान टेबलमा बसेर समन्वय गरेर छलफल गरेर इस्यु के हुन् तिनका पहिचान गरेर त्यसलाई म्यानेज गरेर जाँदाखेरि हडताल किन गरिरहनु पर्छ र? समस्याले नि हडताल गर्ने, समस्या समाधान भएपछि हडताल गर्नु त पर्दैन नि त।
होइन, तपाईँ राज्य मन्त्री हुनुहुन्छ,
त्यसैले अब हामी त निर्माणको निम्ति लागेकै मान्छेहरू, अब बन्द हडताल आएर बाल्ने हिसाबले निर्माण गर्न सकिन्छ, गर्न सकिन्न। त्यसैले अब त्यो पुरानो मानसिकता हो कि, अब ती पुराना मानसिकतालाई तोडेर अब केबाट समस्या हरेक ठाउँमा हुन्छन्, एउटा समस्या समाधान भएपछि अर्को समस्या पनि आउँछ, तर समस्याको समाधान टेबुल हो, संवाद हो भन्ने कुराको विकास गर्ने हो।
त्यसो भए अब जाँदा जाँदै किनभने उपेन्द्र यादव तपाईँको मन्त्रालयमा आइसकेपछि त तपाईँलाई त कहाँ लिएर जाने, कहाँ सभा गर्ने हो फेरि पनि मन्त्रीबाट, राज्य मन्त्रीबाट?
अब त्यो धेरै चिन्ता नगरौँ, अब जहाँ जिम्मा दिन्छ म त्यहीँ काम गर्छु, यसमा कुनै धेरै चिन्ता गरिरहन पर्छ जस्तो मलाई लाग्दैन। अब पार्टीको तर्फबाट जे जिम्मेवारी प्राप्त हुन्छ त्यो जिम्मेवारी निर्वाह गर्ने मानसिकताका साथ लाग्ने हो। अहिलेसम्म मागेर केही मिलेको छैन, महसुस गरेर दिएका चाहिँ लिएको छ। ठिक छ, भोलि यो मन्त्रालय जहाँ अहिले मैले काम गरिरहेको छु त्यो अर्को व्यवस्था हुँदा मेरो जे व्यवस्था हुन्छ म त्यहीँबाट गर्छु।
Thank you so much Padma Aryal, thank you so much समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्,
Thank you so much.
हस्, thank you तपाईँ।
उहाँ हुनुहुन्थ्यो जनसङ्ख्या तथा स्वास्थ्य मन्त्री पद्मा अर्याल।